यस कुसुमे साइनिङ क्लबद्वारा आयोजित तेस्रो कुसुमे उधौली कप प्रतियोगिता, जुन चाहिँ उधौली पर्व चासोक, तङनाम, साकेला, चासुवा लगायतका महान पर्वको अवसरमा आयोजना गरिएको यो तेस्रो कुसुमे उधौली कप प्रतियोगिताको सभाध्यक्ष, यस कुसुमे साइनिङ क्लबका अध्यक्ष आदरणीय दाई, यस क्षेत्रको आदरणीय व्यक्तित्व भक्तशेर लिम्बूज्यू, त्यस्तै गरी यस कार्यक्रमका विशिष्ट अतिथि जिल्ला प्रशासन मोरङका सहायक सर प्रदीप शाहज्यू, त्यस्तै गरी यस कार्यक्रमका विशिष्ट अतिथि केराबारी गाउँपालिकाको निवर्तमान यानि कि प्रथम अध्यक्ष आदरणीय दाई रोहित बहादुर कार्कीज्यू, त्यस्तै गरी यस कार्यक्रमका विशेष अतिथिज्यूहरू, यस कार्यक्रमका अतिथिज्यूहरू, यस कार्यक्रमका अतिथि यस वडाका वडाध्यक्ष भाइ गोपाल राईज्यू, त्यस्तै गरी मञ्च आसीन विभिन्न सङ्घ संस्थाका प्रमुख तथा प्रतिनिधिज्यूहरू, सुरक्षाकर्मी मित्रहरू, लेटाङ फुटबल क्लबबाट सहभागी हुनुहुने खेलाडी भाइहरू, एपिएफ सुनसरीका खेलाडी भाइहरू र यो उधौली कप, तेस्रो उधौली कपको आज उद्घाटन सत्रलाई भव्य र सभ्य रूपमा सफल बनाउन उपस्थित हुनुहुने तपाईँ सम्पूर्ण खेलप्रेमी महानुभावहरूमा सर्वप्रथम सिङ्गो केराबारी गाउँपालिकाको तर्फबाट र म आफ्नो व्यक्तिगत तर्फबाट यहाँहरू सम्पूर्णलाई हार्दिक न्यानो अभिवादन नमस्कार व्यक्त गर्न चाहन्छु। सर्वप्रथम त यस पर्वले यहाँहरू सम्पूर्णको घरमा सुख शान्ति समृद्धि छाओस्, हामी सबैको सम्बन्धमा सुमधुरता छाओस्, भाइचाराको सम्बन्ध झाँगिँदै जाओस् भन्ने शुभकामना समेत व्यक्त गर्न चाहन्छु। र यो पर्वको अवसरमा जुन यो कुसुमे साइनिङ क्लबले चाहिँ खेलकुद चाहिँ आयोजना गरिएको छ, यसले चाहिँ जुन यसले चाहिँ यो उधौली पर्वको अवसरमा यस क्लबले यो कार्यक्रम आयोजना गरेन वास्तवमा हामी आफ्नो संस्कार र संस्कृतिमा पनि अडिएका छौँ। त्यसैले आफ्नो संस्कार र संस्कृतिको जगेर्ना गर्नुपर्छ भन्ने सन्देश पनि यस क्लबले यो कार्यक्रम आयोजना गरेर यो सन्देश चाहिँ छर्न सफल भएको छ। त्यसैले म यस क्लबका अध्यक्ष लगायत सम्पूर्ण टिमलाई धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। हामी जन्मिँदै आफ्नो संस्कार र संस्कृतिमा जन्मिएको हुन्छौँ, त्यसैले आफ्नो संस्कार र संस्कृतिको जगेर्ना गर्नु हाम्रो कर्तव्यभित्र पनि पर्न आउँछ। त्यसैले र यस सँगसँगै खेलकुदलाई जो खेलकुदसँग जोडिएको छ, जुन खेल जगत अथवा खेलकुद भनेको मानिसको जीवनमा यति अपरिहार्य छ। खेलकुदले मानिसलाई अनुशासित बनाउँछ, स्वस्थ बनाउँछ र यही खेलकुदले गर्दा, खेलकुद जगतले गर्दा आफू र आफ्नो राष्ट्रलाई समेत चिनाउन सफल हुन्छ। त्यसैले जुन संस्कार संस्कृति जोगाउँदै खेलकुदलाई पनि प्राथमिकता दिँदै यो तेस्रो उधौली कप आयोजना गर्नुभएकोमा यस क्लबका अध्यक्ष लगायत सम्पूर्ण टिमलाई फेरि पुनः धन्यवाद र आभार व्यक्त गर्दै यस खेलका दुवैतर्फका खेलाडी मित्रहरूलाई चाहिँ आफ्नो तर्फबाट चाहिँ सबैलाई विजय हासिल, जित हासिल गर्छु भन्ने उद्देश्य लिएर आउनुभएको हुन्छ, मैदानमा प्रवेश गर्नुभएको हुन्छ। यहाँहरूलाई जितको अग्रिम शुभकामना व्यक्त गर्दै यहाँहरू अनुशासित र मर्यादित भएर आफ्नो खेल प्रदर्शनमा लाग्नुहुनेछ भन्ने अपेक्षा लिँदै यो चाहिँ पहिलो जुन उद्घाटन सत्रको खेलकुद समारोह भव्य र सभ्य रूपमा सफल होस् भन्ने शुभकामना व्यक्त गर्दै यस खेलकुद कार्यक्रमलाई पालिकाको तर्फबाट पनि सहयोग गर्ने निर्णय भइसकेको कुरा अघि उद्घोषक भाइले पनि व्यक्त गरिसक्नु भएको थियो र अध्यक्षज्यूसँग मेरो पनि सल्लाह भइसकेको कुरा यहाँहरूलाई म व्यक्त गर्न चाहन्छु। र यो आजको प्रथम दिनको खेलकुद भव्य र सभ्य, अनुशासित र मर्यादित ढङ्गले सफल होस् भन्ने शुभकामना व्यक्त गर्दै मलाई पनि आमन्त्रण गरी केही कुराहरू राख्ने अवसर उपलब्ध गराइदिनु भएकोमा विशिष्ट अतिथि लगायत सम्पूर्ण अतिथि र सम्पूर्ण आदरणीय व्यक्तित्वहरूसँग भेटघाट गर्ने अवसर प्रदान गरिदिनु भएकोमा यस क्लबका अध्यक्ष दाई भक्तशेर लिम्बू लगायत सम्पूर्ण टिमलाई धन्यवाद र आभार व्यक्त गर्दै यस खेलको पूर्ण सफलताको शुभकामना व्यक्त गर्दै म आफ्नो छोटो भनाइ अन्त्य गर्न चाहन्छु। धन्यवाद। जय खेलकुद।